नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले वरिष्ठ संस्कृतिविद तेजेश्वरबाबु ग्वंग:द्वारा लिखित मै एक मै अनेक नामक निबन्धसंग्रह पुस्तक भक्तपुर महोत्सवको पुस्तक प्रदर्शनी स्थल लामगालमा सोमबार एक कार्यक्रमबीच विमोचन गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्छेले व्यक्तिको अभिव्यक्ति फरक फरक शैलीमा प्रतिबिम्बित हुने बताउँदै साहित्यकारहरूले शब्द, बिम्ब र प्रतीकको रूपमा साहित्यहरू सृजना गर्ने गरेको बताउनुभयो। साहित्यलाई प्रचारको माध्यमको रूपमा लिनुपर्ने कुरामा विशेष जोड दिँदै उहाँले प्रगतिशील साहित्यबाट देश र जनताको हितमा सेवा गर्नुपर्ने बताउनुभयो। उहाँले एक प्रसंगमा साहित्यकारहरू जनताको बीचमा जानुपर्ने र साहित्यकारहरू कहिले पनि राजनीतिबाट अलग हुन नसक्ने चर्चा गर्नुभयो।
साहित्य एउटा प्रचारको माध्यम पनि भयो, जनतालाई आँखा देखाउनु पनि भयो, विरोध गर्ने एउटा माध्यम पनि हो। त्यसकारण प्रगतिशील साहित्य र अरू पुराना साहित्यहरूको विषयमा हामीले मतभेद राख्छौँ, पहिले पनि राख्थ्यो। त्यसकारण हाम्रा साहित्यहरूमा बजारमा कम पुग्छन्, तर हामी जनतालाई आफ्नो देश र जनताको हितमा कसरी काम गर्नुपर्छ, आफ्नो नैतिकतालाई कसरी जोगाउने भयो, हामी राजनीतिलाई एउटा पेसाको एउटा माध्यमको रूपमा फाइदा बेफाइदाको निम्ति हेर्नुहुन्न भन्ने कुराहरू कथाबाट र निबन्धबाट या काव्यबाट विभिन्न हाँगाबिँगाबाट, साहित्यको हाँगाबिँगाबाट हामी त्यो प्रचार गर्छौँ। गाउँ गाउँको विषयमा बाहिर आउनुभन्दा पनि जनताको बिचमा हामी जान्छौँ र गइरहेका छौँ।
साहित्य देश र जनताको निम्ति लेख्नुपर्नेमा जोड दिँदै अध्यक्ष बिजुक्छेले साहित्यकारले प्रत्यक्ष देखेको र भोगेको स्पष्ट रूपमा कथा, कविता, नाटक आदि मार्फत कलम चलाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सो कार्यक्रममा विशेष अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको कला र संस्कृति प्रचार प्रसारमा साहित्यकार तेजेश्वर ग्वंगको उल्लेखनीय योगदान रहेको र ग्वंगद्वारा लिखित भक्तपुर सम्बन्धी लेख रचनाले भक्तपुरको जीवन्त चित्रण गरेको जानकारी गराउनुभयो।
तेजेश्वरबाबु ग्वंग नेपालको निम्ति अपरिचित व्यक्तित्व हुनुहुन्न। उहाँ संस्कृति विषयमा निरन्तर कलम चलाइराख्नुभएका वरिष्ठ लेखक हुनुहुन्छ। उहाँले कला संस्कृतिको बारेमा लेख्नुभएका उत्कृष्ट लेखहरूले संस्कृतिबारे बुझ्न चाहने स्वदेशी र विदेशी सबैको निम्ति ठुलो मद्दत पुगेको हामीलाई अनुभव छ र देशको कला संस्कृतिको संरक्षणमा उहाँले पनि ठुलो योगदान गर्नुभएको छ।
प्रमुख प्रजापतिले भक्तपुर कला र संस्कृतिको सहर भएकोले भक्तपुर महोत्सव मार्फत अध्ययन अनुसन्धानकर्ताहरूको लागि महोत्सव एउटा अवसरको रूपमा रहेको बताउँदै भक्तपुरमा रहेका मूर्त अमूर्त सम्पदा अन्तर्राष्ट्रिय जगतमा चिनाउन पनि महोत्सवले मद्दत पुर्याउने बताउनुभयो। कार्यक्रममा साहित्यकार तेजेश्वरबाबु ग्वंगले विगतका आफ्ना साहित्य लेखनको अनुभव सुनाउँदै आफूले नेपाल भाषा, नेपाली भाषा र अंग्रेजी भाषामा साहित्य लेख्दै आएको समेत बताउनुभयो।
अनि विशेषजीले त्यति बेला एउटा साहित्य संस्थान भनेर चाहिँ त्यहाँ प्युखामा उसको चाहिँ नयाँ सडकको त्यहाँ डेरा थियो, के अरे अफिस थियो, मेरो डेरा पनि त्यहीँनिर थियो। अनि मैले चाहिँ त्यहाँ बराबर जान्थेँ बेलुका साँझ। अनि त्यो चाहिँ गरेपछि उहाँले चाहिँ सबैले मलाई चिन्न थाल्यो। मैले त्यहाँ हिमानी पत्रिका चाहिँ निकाल्थ्यो, त्यो हिमानी पत्रिकामा मैले निबन्धहरू लेख्न थालेँ। अनि त्यो लेख्न थालेपछि त्यो निबन्ध चाहिँ उहाँले तारिफ गरेर छाप्नुभयो। अनि त्यस किसिमले चाहिँ त्यो मैले सुरु गरेको, अब निरन्तर अहिले पनि सुरु गरिरहेकै छु नेपाल भाषामा, नेपालीमा र अङ्ग्रेजीमा। यसरी मैले चाहिँ सुरु गरेको यो क्यारियर अथवा चाहिँ जीवनी मैले अहिले पनि धाइरहेको छु।
उहाँले भक्तपुर नगरपालिकाले गरेको उदाहरणीय काम देशैभरका स्थानीय निकायहरूले पनि सिको गर्नुपर्ने र प्रत्येक स्थानीय तहले जनताको हकहितको लागि काम गर्नुपर्ने कार्यक्रममा बताउनुभयो।